हेलो सबैजनालाई नमस्कार, तपाईहरुलाई मेरो सेकेन्ड भ्लगमा स्वागत छ। आज पनि हामी अर्को भ्लग लिएर आउँदैछौँ। आज हामीहरू कहाँ जाँदैछौँ तपाईहरुलाई देखाउँछु। हामीहरू चाहिँ हिँडिसक्यौँ घरबाट निस्केको। सबैजनाले वेट गर्दै हुनुहुन्छ। मेरो बिरौटा चोकमा आइपुग्यो। म पनि छ्यामाहरूलाई वेट गरेर खोलामा झऱ्यौँ सबैजना, छ्यामाहरू मम्मीहरू। अब चाहिँ हामीले यहाँ चटपट खानु लागेको। यता छिन् हाम्रो बुहारी, छ्यामाहरू, दिदीहरू, मम्मी।
हेलो एभ्रिवान, हामी चाहिँ जाँदैछौँ सानो बाबाको घर। दिदी चाहिँ अगाडि अगाडि हिँड्नुभयो, मम्मीले झोला बोक्नुभयो। नयाँ पुल देखाउँदै हुनुहुन्छ दिदीले। दिदीको च्यानल सबैले लाइक सब्सक्राइब गरिदिनु होला। भिडियो राम्रो नभए नि इन्जोय गरेर हेरिदिनु होला क्या। यता चाहिँ दिदीहरू आउँदै हुनुहुन्छ।
यता हेर न, अघि भर्खरै भिडियो बनाउने नै हुनु है बुहारी। कस्तो रमाइलो है सबैजना जसकारे लाइन लगाएर। यो पुल चाहिँ कहिले बनेको रहेछ? पहिला त थिएन कि।
एक वर्ष जति होला।
कतिमा अरे अन्त दिदी? पहिला हामी आउँदा थिएन है, अहिले त कस्तो राम्रो बनेछ नि त।
माथि खोला पहिला थिएन, अहिले चाहिँ रहेछ एकदम राम्रो।
पहिला त यो खोलाबाट पुरा हिँड्दै जानु पर्थ्यो।
कति वर्ष अगाडि हो हामी आएको?
हामी चाहिँ 2 साल अगाडि हो।
काली सानो थियो, 2 साल हो र।
अँ हो, अनि वर्षभन्दा आएको होइन। अहिले त 1 सालमा बनेको थियो। कस्तो राम्रो बनेछ है, हेर्नु त।
एकदम राम्रो। ल तिमी लियो नानी यो।
यो चाहिँ स्याङ्जा जिल्लाको एकदमै ठुलो पुल है।
यो नेपाली बोली होइन होइन गाइजहरू।
ल हेर्नुहोस् त कस्तो राम्रो यो गाउँ, यो पुल, यता गाउँ, यता हरियाली।
यो पाखा, यो पखेरा, यो हरियाली, यो राङखोलाको फाँट।
पुतली बजार नगरपालिका रहेछ नि त यो त, राङखोला स्याङ्जा।
बोल न बाबु।
यो फुल चाहिँ यस्तो राम्रो हुन्छ नि, सबैको घरमा, धेरै जसो घरमा हुन्छ है। कस्तो मनपर्छ कि मैले हाम्रो घरमा पनि ल्याएर सारेको। एउटा चाहिँ आयो उम्रियो।
एउटा आयो अरे, एउटा उम्रियो अरे।
ल हामी चाहिँ फुल टिपेर कानमा सिउरेर हिँडिसक्यौँ है त। सबैजना पुगिसक्नु भयो।
मैले खाली
हामी चाहिँ ल्याङ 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 गर्दै
मेरो फुल पनि ध्यान।
फुलकुमारीहरू है हामीहरू।
हाम्रो टिकटक बनाएको कहाँ अरे, यहाँ हो कि?
ए योमा है, यो बारीमा। हामी चाहिँ किङ काफल पनि भेट्यो है। कति धेरै काफल रहेछ आमामामा, मजाको फल्दो रहेछ हौ यहाँ त। काफल खाने भए राङखोलामा आउनु है, राङखोलामा। वाउ, हामी चाहिँ आइसक्यौँ। ल एकचोटि यहाँ मिररमा पनि देखिने।
हामी चाहिँ यहाँ देखिन्छ बहिनी। पहिला हामी आउनु त यताबाट आउनु पर्थ्यो नि है। पहिला यहाँबाट
कता उताबाट आउनु पर्थ्यो। ल हिँड्नु त, छ्यामाको जानुभएको रहेछ उता।
पछाडिहरू आउनु पर्छ। सानो पसलमा होला।
ल है हामी आइसक्यौँ,
अरे बाबा,
छ्यामा घर चाहिँ आइसक्यो है। ओ यहाँ चाहिँ बाख्रा देखाउन लग्दै हुनुहुन्छ अङ्कलले। अनुले चाहिँ लुङ्गी फेरिसकेछन् है। ए यता हो, अझै माथि भित्र हो। ए ल हिँड त, हिँड छिटो।
ए अझ माथि माथि लाइट बालेर भित्र हेर।
मजाको कसले बाख्राले यहाँ हिँड्दा।
खुट्टा भाँच्दैनन्।
ए बाख्रा जाने उस भर्याङ।
सासु बुहारी चाहिँ एकदम काम गर्न जाँगरिलो है। हाम्रो बुहारीले चाहिँ मासु काट्दैछिन् है,
सासूबाईले पकाएर राख्नु तिमीलाई।
मिठो मिठो। यो चाहिँ हाम्रो छामा घरबाट देख्ने भ्यूहरू है, राङखोलाबाट देखिने भ्यूहरू। यता चाहिँ सिटिङ रुम छ। ल यता चाहिँ किचन रहेछ। कहिलेकाहीँ त्यस्ता आउँदा नि कस्तो मजा आउँछ कि है। हजुर अँ लुङ्गी लाउनु पऱ्यो, म यहाँ खिच्दैछु कि।
लुङ्गी भनेको के लगाउनु त? अनि टी सर्ट पनि फेरि।
टी सर्ट पर्दैन। पिठो कुट्दै यता मासु काट्दै सबैको आफ्नो आफ्नो छ है। यता चाहिँ चाउचाउ, चाउचाउवाले चाउचाउ बनाउँदैछिन् है यहाँ।
सबैजना आफ्नो आफ्नो काममा बिजी हुनुहुन्छ। छ्यामाले मुला काट्दै, मम्मीले पिठो बनाउँदै, अनुले मासु काट्दै, दिदीले पासवर्ड हान्दै, अन्जु दिदीले पनि भिडियो बनाउँदैछिन्। अनि यहाँ दुईटा छ्यामाहरूले चाहिँ चाउचाउ बनाउँदै है। यता हेर्नु, यता यता।
यता हेर्नुहोस्, हामीले मासु पनि पोल्दैछौँ।
मैले चाहिँ सुकुलाई एकदम मिस गरेको है। सुकु बिहानसम्म आउँछु भने अहिले आएन।
ए सन्ता दिदीलाई मिस गर्नुभयो भन्नुभएको दिदीले।
एकदम मेरो सुकुलाई एकदम मिस गरेको मैले चाहिँ, त्यही भएर म त्यही उसमा हो है, म एकदम दुखी छु ल यहाँ हेर।
ल ल, हामीले मिस गरेछौँ सबैजनाले, त्यही भएर हाँस्दै हाँस्नु भएन। हामीहरू चाहिँ यहाँ सबैजना फोटो खिच्ने, भिडियो बनाउने गरेर बसेको सबैजना। ए अङ्कलहरू चाहिँ झ्याउ मान्ने, छ्यामाहरूले चाहिँ आउनु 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 भनेर बोलाउने। यहाँ चाहिँ दुध तात्दैछ,
तातिसक्यो
तातिसक्यो अब मुसो।
बाबु, उता अन्न कोठामा झुम्रा खान्छ।
बेहुला अङ्कलले चाहिँ गाजर काट्दै हुनुहुन्छ। अहिले सबैजना आफ्नो आफ्नो काम गर्दै हुनुहुन्छ। यहाँ चाहिँ उमङ सहाय गर्दै यहाँ अन्जु दिदी सबैजनाले के के गर्नुभएको छ हेरौँ है त। भित्र गएर अँध्यारो पनि हुन लागिसक्यो। यहाँ चाहिँ छ्यामाहरूको एनिभर्सरी, अनि यहाँ सबैजनाले रमाइलो गर्दै हुनुहुन्छ। केक काट्ने टाइम हुँदैछ, अब केक काट्ने टाइम भयो। Happy anniversary.
ल मेरो कान्छी छोरीलाई राम्रो होस्, फलोस् फुलोस्, उन्नति।
यहाँ चाहिँ सेलरोटी है।
भुटुवा र सेलरोटी।
भुटुवा सेलरोटी अचार यहाँ देखाउन।
आज चाहिँ हामीहरूको एनिभर्सरी।
Good morning. ल सुन्नुहोस् है त, बिहान बिहान चरा कराएको कस्तो कराछ चराहरू। अङ्कलहरू चाहिँ तातो पानी पिउँदै हुनुहुँदो रहेछ। उस्ताम टिप्यो अम्ला, आऊ आऊ। चिया पाक्दैछ है यहाँ चाहिँ, तातो पानी पिउँदै चिया हेर्दै गरेको छु मैले चाहिँ। कस्तो आनन्द आउने क्या सुनेर।
ह्याप्पी होली, शुभकामना छोरी, कान्छी छोरीलाई शुभकामना, खुसी र सुखी थोरै थोरै हो।
ल धन्यवाद तपाईँहरूलाई पनि। हाम्रो चाहिँ होली चलिरहेछ है होली। हाम्रो भाइहरूले चाहिँ यत्रो धेरै अमला टिपेर ल्याएछ है, ठुल्ठुलो मजाको ठुल्ठुलो हुँदो रहेछन् कि है। कसले आफै टिप्यो कि अरूले टिपिदिनु भयो? हो मजाको रहेछ नि। ल
सबैले रक्षाहरू
उता
हजुर
हामी चाहिँ होली खेलेको है, होली खेल्दैछौँ है, हामी चाहिँ होली खेल्दैछौँ है।
ह्याप्पी होली कान्छो।
छामाको घरबाट देखिने भ्यू हो हेर्नु। अनि हामीहरू चाहिँ आरामसँग जाने भनेर चाहिँ अन्जु दिदी चाहिँ भागिन बाबुलाई होली खेलाउने भनेर अब हामी चाहिँ एकछिनमा जाने हो। कति देखाउन कस्तो राम्रो छ हेर्नु, कस्तो राम्रो छ नि। पोखरा फर्किसक्यो छ्यामाको घरबाट। हिजोबाट आजसम्म एकदमै रमाइलो गऱ्यौँ। अब आज पनि फेरि वहाँ गएर पोखरा गएर होली मनाउनु छ, त्यो भएर हामी अब फर्किसक्यौँ। सबैजनालाई ब्याग बोक्न एकदम गाह्रो भइरहेछ, किन भन्दा मासुहरू मोहीहरू के के लिएर आउनुभएको छ क्या, त्यो भएर
मासुहरू मोहीहरू सेलरोटीहरू होइन।
सबै कुरा।